कथा सुरु हुँदा हामी एक जापानी पुरुषलाई एउटा खाली सेतो कोठामा जागेको देख्छौँ। कोठामा कुनै ढोका वा झ्याल छैन र ऊ एक्लो छ। जब ऊ भित्ताको नजिक जान्छ, उसले एउटा अनौठो बटन देख्छ। उत्सुकतापूर्वक उसले त्यसलाई छोएर दबाउँछ। अचानक भुइँ र भित्ताहरूबाट सयौं हाँसिरहेका साना फरिस्ताहरू निस्कन्छन्। केही क्षणपछि तिनीहरू फेरि भित्ताहरूमा नै फर्किन्छन्, तर तिनीहरूले आफ्ना पछाडि भुइँ र भित्ताहरूमा अनौठो प्रकारका बटनहरू छोड्छन्। यो सिक्ने चरण थियो। पुरुषले बटन दबाएको औँला सुँघ्न थाल्छ र अचानक डरले चिच्याउन थाल्छ। उसले मद्दतको लागि चिच्याउँछ, तर कुनै जवाफ आउँदैन। त्यसपछि उसले एक एक गरी सबै बटनहरू दबाउने निर्णय गर्छ। हरेक पटक बटन दबाउँदा कोठामा एउटा नयाँ वस्तु खस्छ, कहिले ठूलो फुलदानी त कहिले सानो टुथब्रस। एउटै बटन बारम्बार दबाउँदा पनि त्यही वस्तु दोहोरिन्छ। यसरी उसले धेरै चपस्टिकहरू भेटाउँछ, तर त्यसको छेउको बटन दबाउँदा एउटा सानो ट्रली आएर उनको खुट्टामा ठोक्किन्छ। पीडाले उसले अर्को बटन दबाउँछ, तर त्यो बटनले बच्चाको नितम्बको आकार लिएर उसको अनुहारमा ग्यास छोड्छ। घन्टौँपछि कोठा विभिन्न प्रकारका वस्तुहरूले भरिन्छ। थाकेर उसले भित्तामा एउटा बल फ्याँक्छ, जुन गल्तीले एउटा बटनमा लाग्छ र एउटा सुसी खस्छ। भोकाएको पुरुष खुसी हुन्छ, तर उसले सोया सस नभएको देख्छ। उसले बारम्बार बटन दबाउँछ ससको आशामा, तर हरेक पटक सुसी मात्र खस्छ। जब उसले सस पाउँदैन, ऊ थाकेर सस बिना नै सुसी खान थाल्छ। जब उसले अन्तिम सुसी खान्छ, उसले थप सुसीको लागि फेरि बटन दबाउँछ, तर यसपटक अन्ततः सोया ससको बोतल खस्छ। रिसले उसले बोतललाई टाढा फ्याँक्छ। अचानक एउटा बटनबाट एउटा पुरानो 3D चस्मा निस्कन्छ। उसले चस्मा लगाउँदा एउटा सानो फरिस्ता देख्छ, जसले आफ्नै बटनतिर इसारा गरिरहेको थियो। पुरुषले सोध्छ कि यो नै बाहिर निस्कने बाटो हुनुपर्छ। जब उसले त्यो बटन दबाउँछ, एक उल्टो गन्ती सुरु हुन्छ र गन्ती सकिने बित्तिकै एउटा बच्चाको नितम्बले उनको मुखमा ग्यास छोड्छ। घन्टौँपछि उसले एउटा किताबको पाँचौं भाग पढिसकेको थियो। उत्साहित हुँदै उसले छैटौं भागको लागि फेरि बटन दबाउँछ, तर छैटौं भागको सट्टा सातौं भाग निस्कन्छ। रिसले उसले अरू बटनहरू पनि दबाउँछ र उसले आठौं र नवौं भाग पाउँछ, तर छैटौं भाग अझै पनि भेट्टाउँदैन। त्यसै बेला अर्को बटन दबाउँदा उसको पछाडि लुकेको एउटा ढोका खुल्छ। ऊ खुसीले चिच्याउँछ, तर आफ्नो खुसीको आवेगमा ढोका खोल्ने बटन कुन थियो भनेर बिर्सन्छ। जब उसले एउटा बटन दबाउँछ, एक अफ्रिकी व्यक्ति एक भित्ताबाट निस्केर अर्को भित्तामा दगुर्छ। अर्को बटन दबाउँदा उसको टाउकोमा पानी खस्न थाल्छ। केही समयपछि उसले सही बटन फेला पार्छ, तर जब ऊ ढोकातर्फ अगाडि बढ्छ, ढोका उसको अगाडि नै बन्द हुन्छ। दोस्रो पटक पनि त्यही हुन्छ। त्यसपछि उसले बुझ्छ कि बटनलाई दबाएर समाइराख्दा मात्र ढोका खुला रहन्छ। अब उसले विभिन्न अनौठा तरिकाहरू अपनाउँछ। पहिले खुट्टाले, त्यसपछि डोरीले तान्छ, तर उसका धेरै प्रयासहरू काम गर्दैनन्। अन्ततः उसले एउटा फुलदानी उठाएर बटनमाथि राख्छ, तर पनि बटन फेरि माथि उठ्छ। उसले फुलदानीलाई गह्रौँ बनाउने सोच्छ। सुरुमा पानी भर्न खोज्छ, तर पानी उसको टाउकोमा मात्र खस्छ। त्यसपछि उसले फुलदानीमा सुसी भर्न थाल्छ, जसले गर्दा फुलदानी यति गह्रौँ हुन्छ कि उसले त्यसलाई उठाउनै सक्दैन। फुलदानीको मुख सानो भएकोले उसले चपस्टिकको मद्दतले एक एक गरी सुसी निकाल्न थाल्छ। सुसी बाहिर आएपछि उसले फुलदानीलाई उठाएर बटनको नजिक लैजान्छ, तर त्यहाँ पुगेर उसले ढोका खोल्ने बटन फेरि बिर्सेको महसुस गर्छ। आत्तिएर उसले एउटा बटन दबाउँछ र फेरि त्यही आदिवासी व्यक्ति बाहिर निस्कन्छ, तर यसपटक आदिवासी फुलदानीमा ठोक्किन्छ, जसले गर्दा त्यो दुई टुक्रा हुन्छ। पुरुष पागल जस्तो रिसले व्यवहार गर्न थाल्छ, तर त्यसपछि उसले फेरि ढोकाको बटन फेला पार्छ। उसले त्यो बटनलाई सुसीले छोप्ने प्रयास गर्छ, तर पनि बटन माथि उठ्छ। त्यसपछि उसले टेपको मद्दतले त्यसलाई दबाउन खोज्छ, तर यो तरिका पनि काम लाग्दैन। केही पेनकिलर खाएर ऊ केही बेर सुत्छ। उठेपछि उसलाई ब्रस गर्न मन लाग्छ, त्यसैले पानी झार्न एउटा बटन दबाउँछ। यो गलत बटन थियो, तर उसको गलत बटन दबाउनुले माथिबाट एउटा लामो डोरी तल झुन्डिएको देखिन्छ। यसले उसको मुड ठिक हुन्छ, किनभने उसले ढोकासम्म पुग्ने उपाय भेट्टाएको थियो। उसले बटन दबाउँछ र डोरीमा झुन्डिँदै समयमै ढोकासम्म पुग्छ, तर भित्र पस्दा त्यहाँ अर्को ढोका थियो। उसले त्यसलाई खोल्न खोज्छ, तर त्यो बन्द थियो। ऊ पहिलो ढोका बन्द हुनुभन्दा अगाडि नै कोठामा फर्कन्छ, तर ढोका उसको ढाडमा लाग्छ। रिसले उसले भित्तामा खुट्टाले जोडले हान्छ, जसले गर्दा कोठाको बीचमा एउटा चाबी हावामा तैरिन थाल्छ। जापानी पुरुषले बुझ्छ कि यो चाबी दोस्रो ढोकाको हो, तर पहिलो ढोका झैँ यो चाबी पनि हराउँछ। अब उसले चाबीको साथसाथै ढोकालाई पनि खुला राख्ने उपाय खोज्नुपर्ने हुन्छ, तर सबैभन्दा पहिले उसले फेरि त्यो बटन खोज्नुपर्छ जसबाट चाबी बाहिर आउँछ। तर यसपटक पनि उसले त्यो बटन बिर्सन्छ। उसले भित्तामा एउटा अन्जान बटन दबाउँछ र एउटा कुकुर निस्केर उसलाई भुक्न थाल्छ। दोस्रो पटक पनि त्यही हुन्छ।
तर तेस्रो पटक उसले अन्ततः सही बटन फेला पार्छ। त्यसपछि उसले बटनलाई देखाउँदै पछाडि जान्छ, सुसी ल्याउँछ र त्यसलाई बटनमाथि राख्छ। तर जब उसले फेरि बटन दबाउँछ, त्यही कुकुर बाहिर आउँछ। पछि उसले फेरि सही बटन खोजेर एउटा नयाँ योजना बनाउँछ। यसपटक उसले डोरीको मद्दतले झुन्डिँदै ती दुवै बटनसम्म पुग्न खोज्छ, तर यो योजना पनि असफल हुन्छ। जब ऊ भुइँमा खस्छ, उसको नजर एउटा प्लन्जरमा पर्छ, जुन उसले कुनै पुरानो बटनबाट पाएको थियो। प्लन्जर देख्दा उसको दिमागमा एउटा विचार आउँछ। उसले सोध्छ कि प्लन्जरको मद्दतले उसले भित्तामा टाँसिएर बटन दबाउन सक्छ। धेरै प्रयासपछि यो काम सजिलो हुन थाल्छ। यसपटक ऊ डोरीमा झुन्डिँदै प्लन्जरको मद्दतले भित्तामा टाँसिएर सही बटन दबाउँछ, प्लन्जरलाई पछाडि धकेल्छ र चाबी समात्छ। त्यसपछि उसले ढोकाको बटन दबाउँछ र झुन्डिँदै ढोका बन्द हुनुभन्दा अगाडि भित्र पस्छ। तर त्यहाँ अर्को झट्का लाग्छ। ढोकाको ठिक माथि एउटा अर्को ताला थियो, जसलाई खोल्न तीनवटा नम्बरको पासवर्ड चाहिन्थ्यो। ऊ आत्तिएर कोठाभित्र फर्किन्छ, तर यसपटक पनि ढोका उसको ढाडमा लाग्छ। रिसले उसले प्लन्जर उठाएर अगाडिको भित्तामा जोडले हान्छ। जब प्लन्जर भित्तामा ठोक्किन्छ, एउटा बटन दबाइन्छ र फेरि त्यही आदिवासी व्यक्ति देखा पर्छ। तर जब त्यो आदिवासी उसको अगाडिबाट जान्छ, उसले उसको निधारमा तीनवटा अङ्क लेखिएको देख्छ। उसले तुरुन्तै बुझ्छ कि यी तीनवटै नम्बर ढोकाको तालाको पासवर्ड हुन सक्छ। तर समस्या यो थियो कि भित्ताभित्र रहने समय सीमित थियो। त्यसैले ऊ छिटो छिटो तीन पटक भित्ताभित्र गएर एक एक गरी नम्बरहरू राख्छ। जब तीनवटै कोड मिल्छन्, ताला पूर्ण रूपमा खुल्छ। अब उसले राहतको सास फेर्छ, तर त्यसै बेला उसले थाहा पाउँछ कि पहिलो ढोका बन्द भइसकेको छ। अब ऊ आफूलाई त्यही सानो ठाउँमा फसेको पाउँछ, जहाँ उसले ढोका खोल्न पनि सक्दैन थियो। थाकेर ऊ भुइँमा बस्छ र सोच्न थाल्छ। उसले त्यो क्षणहरू सम्झन्छ, जब ऊ ती अनौठा बटनहरूसँग खेलिरहेको थियो। उसलाई महसुस हुन्छ कि ऊ त्यहाँ फसेको भए पनि कम्तीमा त्यहाँ उसको मनोरञ्जनको लागि धेरै कुराहरू थिए, खानादेखि लिएर अरू धेरै कुराहरू। दोस्रो कोठा, नियन्त्रण र शक्ति। अचानक उसले आफ्नो अगाडिको भित्ताबाट हल्का हावाको महसुस गर्छ। आश्चर्यचकित हुँदै उसले त्यो भित्तालाई छुन्छ र त्यसमा एउटा चिरा परेको देख्छ। उसले तुरुन्तै बुझ्छ कि यो भित्ता नक्कली थियो। समय नगुमाई ऊ भित्तालाई खोलेर एउटा रहस्यमय गलियारामा प्रवेश गर्छ। यो बाटो हावामा तैरिरहेको जस्तो लाग्थ्यो र उसलाई लाग्थ्यो कि उसलाई यहाँबाट निस्कन अनन्तकालसम्म दौडिरहनुपर्छ। ऊ नरोकी दौडिरहन्छ र अन्ततः जब उसले गलियाराको अन्त्य खोल्छ, ऊ आफूलाई एउटा नयाँ अँध्यारो कोठामा पाउँछ। जब ऊ कोठामा आउँछ, उसको कपाल अचानक लामो हुन्छ र उसको लुगाको रङ्ग हल्का र फिक्का हुन्छ। यो परिवर्तन देखेर ऊ अचम्ममा पर्छ। त्यही बेला ऊ जहाँबाट भित्र पसेको थियो, त्यो ढोका बन्द हुन्छ। कोठा देखेर उसलाई महसुस हुन्छ कि यो कोठा पनि पहिलेको जस्तै खाली छ। तर यसपटक साना फरिस्ताहरूको सट्टा सयौं ठूला फरिस्ताहरू थिए। यहाँ पनि ती फरिस्ताहरू केही बेर कोठामा रहन्छन् अनि अचानक भित्ताहरूमा गायब हुन्छन्। जाँदा जाँदै तिनीहरूले भित्ताहरूमा त्यही बटनहरू छोड्छन्। यो अभ्यासको चरण थियो। यो जापानी पुरुष लगभग हार मानिसकेको थियो, तर अचानक उसको नजर माथिबाट आइरहेको एउटा अनौठो उज्यालोमा पर्छ। उसले देख्छ कि यो कोठाको कुनै छत थिएन र माथि केही फरिस्ताहरू उडिरहेका थिए। यसपटक ती अनौठा बटनहरू दबाउनुको सट्टा उसले तिनीहरूलाई माथि चढ्नको लागि प्रयोग गर्न थाल्छ। तर हामी देख्छौँ कि जति जति ऊ ती बटनहरू छोएर माथि चढ्दै जान्छ, पृथ्वीमा अनौठा घटनाहरू घट्न थाल्छन्। फूलहरू फुल्नेदेखि लिएर हात्तीहरू मर्नेसम्म जति जति ऊ माथि चढ्दै जान्छ, यी बटनहरूको प्रभाव त्यति नै बढ्छ। अब तिनीहरूको प्रभाव प्रकृतिमा मात्र सीमित रहेन, बरु मानवता र साना ठूला कुराहरूमा पनि पर्न थाल्यो, जस्तै टोस्टर चल्नु वा मानिस चन्द्रमामा अवतरण गर्नु। अन्ततः जब ऊ अन्तिमसम्म पुग्छ, उसको कपाल र दारी दुवै धेरै लामो भइसकेका थिए। यहाँबाट उसलाई बटन छुनु पनि परेन। ऊ फरिस्ताहरू झैँ हावामा तैरिन थाल्छ। यो उचाइमा पुगेर उसले पहिलेका दुवै कोठाका अनुभवहरू सम्झन्छ र भगवानको आफ्नै भूमिकालाई स्वीकार गर्दै अगाडि बढ्छ। उसले बुझ्छ कि अब उसको काम बटन दबाउनु होइन, बरु मानवताको लागि सबैभन्दा ठूला निर्णयहरू लिनु हो। ऊ अब छनौट गरेर मानवताको सबै ठूला हिट्सको चयन गर्न थाल्छ। तेस्रो कोठा, भविष्य र रहस्य। जति जति उसको काम पूरा हुँदै जान्छ, कोठाका भित्ताहरू गायब हुँदै जान्छन् र तिनीहरूको ठाउँमा पखेटाहरूको घेरा बन्छ। त्यसपछि ऊ एउटा अनौठो देखिने चमत्कारी पोर्टलमा प्रवेश गर्छ र अन्तिम कोठामा पुग्छ। वास्तवमा यो चरण भविष्यको हो। यस कोठाको एउटा भित्तामा सबै महाद्वीपहरूको नक्सा बनेको थियो, जबकि अर्को भित्तामा एउटा ठूलो बटन थियो, जसलाई त्यो पुरुष दबाउन जाँदै थियो। र यही रहस्यका साथ यो कथा यहाँ समाप्त हुन्छ। यस्तै थप रोचक कथाहरू हेर्न र बुझ्नको लागि कमेन्टमा नेक्स्ट लेख्न नबिर्सनुहोला। हेर्नुभएकोमा धन्यवाद।